दार्जीलिङ नगरपालिका चुनाउमा यसपालि आफ्नो स्वार्थ मात्र हेर्ने उम्मेद्वार खडा भएर जीत हासिल गरेको खण्डमा दार्जीलिङ नगरपालिका कर्मचारी संगठनले विरोध जनाऊ चेताउनी दिएको छ। आज नगरपालिका कर्मचारी संगठनले एक सभाको आयोजना गरी यस्तो निर्णय लिएको पार्टीका सल्लाहकार प्रणय शर्माले बताएका छन्। यसरी नै एसोसिएसनका अध्यक्ष अनुप लामा र सचिवा दीपिका गुरुङले यसपालि प्रत्येक राजनैतिक पार्टीले असल व्यक्तिलाई उम्मेद्वार बनाएर खडा गराएको असल हुने पनि बताएका छन्।
नमस्कार है, म प्रणय शर्मा, दार्जीलिङ नगरपालिका कर्मचारी सङ्गठनको फिलहाल चाहिँ सल्लाहकार छु है। विशेष तपाईँहरूलाई आज हामीले यहाँ बोलाउनु कारण चाहिँ यो चाहिँ कोइन्सिडेन्ट क्या, अब हाम्रो आज जेनरल मिटिङ थियो, बकाइदा मिटिङ पनि यो इलेक्सनको विषयमा र हाम्रो कतिवटा मागको विषयमा थियो है। तर अब आज नै कोड अफ कन्डक्ट पनि लागू भयो है। र हाम्रो के थियो भनेदेखि हामीले जुन चाहिँ 75 जनाको अस्ति तपाईँहरूले रिभ्यालिडेसनको इन्टरभ्यू भयो होइन, यसमा चाहिँ किन अड्क्यो के थियो भनेर हामी हिजो नै हाम्रो दुईजना, म र हाम्रो प्रेसिडेन्ट अनुप लामा है, कलकत्ता गएको थियौँ र त्यो कुराहरू पनि छानबिन गर्नु थियो। र अरू हाम्रो के थियो भनेदेखि अस्ति डिसेम्बरसम्म हाम्रो 159 भ्याकेन्सिज थियो र अहिले त बढेर गयो। अब त्यसलाई चाहिँ कुन प्रकारले हाम्रो डेली वेजेस जुन चाहिँ क्याजुअल वर्कर छ उनीहरूलाई नै एब्जर्ब गर्नुपर्छ भन्ने अझै हामी स्टिल त्यसमै छौँ है। त्यो 75 जना खालि भएर होइन, हामी अझै पनि 75 जनामा पनि हाम्रैहरूले पाउनुपर्छ भन्ने हाम्रो माग अझै पनि त्यही छ सिनियरिटी बेसिसमा। र रिमेनिङ भ्याकेन्सिजमा पनि चाहे त्यो ग्रुप डीको होस्, ग्रुप बीको होस् या ग्रुप सीको होस् है, त्यसमा पनि हाम्रो नै पाउनुपर्छ भन्ने हाम्रो माग यथावत छ। हामी त्यो कहिले पनि त्यसबाट हामी हट्दैनौँ है। यही कुरा लिएर हामी गएको थियौँ है। त्यहाँनिर योपालि त अब हाम्रो के थियो भनेदेखि हाम्रो म्युनिसिपालिटी अफेयर मिनिस्टरसँग पनि भेट्ने उस हाम्रो थियो है। तर अभाग्यवश के भइदियो भने मन्डे अस्ति क्याबिनेट मिनिस्टरको मिटिङ भइदियो। क्याबिनेट मिटिङ हुँदाखेरि उहाँलाई भेट्नु सकेनौँ। फेरि के भइदियो भनेदेखि अहिले उहाँको 5वटा डिपार्टमेन्ट भएकोले गर्दाखेरि उहाँ बिजी हुनुहुँदो रहेछ है। तर हामीले त्यो प्रबन्ध मिलाउँदैछौँ हामी उहाँलाई भेट्ने है। र अर्को मिनिस्टरलाई भेट्यौँ र हामीले म्युनिसिपालिटी कर्पोरेसनका एकजना काउन्सिलरलाई पनि भेटेर आएको छौँ। योपालि हामीले त्यो मिलाउँदैछौँ। हाम्रो किनभनेदेखि हामीले जति पनि देख्दैछौँ यसको लागि कलकत्तामा नै हामीले बल दिनुपर्ने रहेछ। हाम्रो कर्मचारीको डिमान्डको लागि चाहिँ जे पनि छ असुविधाहरू है, त्यसलाई चाहिँ हामीले कुन प्रकारले त्यसलाई हामीले त्यो समाधान गर्नु सक्छौँ भन्ने त्यो कतिवटा कुरामा चाहिँ हामीले कलकत्तामा नै ध्यान दिनुपर्ने रहेछ। र कलकत्तालाई फोकस गर्दा गर्दा आज इलेक्सन आयो, डिक्लेयर भयो। हाम्रो सम्पूर्ण दार्जिलिङको जो जसको पनि पार्टीले क्यान्डिडेट दिनुहुन्छ म्युनिसिपालिटी इलेक्सनमा है, तपाईँहरूले आफ्नो वार्ड सहर सबै त हेर्नु भएको छ होइन, तर योपालि चाहिँ कर्मचारीहरूलाई पनि तपाईँले हेरिदिएको हुनुपर्छ। किनभनेदेखि हामीले विगतमा एक दुईजना कमिसनर यस्तो देख्यौँ हामीले है, जसले चाहिँ सेल्फ खालि हेरेर गयो, न उसले आफ्नो वार्ड हेऱ्यो न उसले कुनै के अरे कर्मचारीलाई हेऱ्यो है। योपालि चाहिँ हाम्रो सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई हाम्रो के छ भनेदेखि रिक्वेस्ट है, क्यान्डिडेट तपाईँहरूले राम्रो दिनुहोस्, क्यान्डिडेट राम्रो दिनुहोस्। तपाईँहरूसँग हामी यो क्यान्डिडेटको विषयमा हामी सायद अब हाम्रो एक्जिक्युटिभ मिटिङ बसेर हामी कहिले हुन्छ के हुन्छ हामी सबै पोलिटिकल पार्टीहरूलाई पत्रचार पनि गर्छौँ, हामीले गर्ने भएको छौँ। किन हाम्रो अहिले प्रमुख सल्लाहकार सिलगढीमा हुनुहुन्छ उहाँ, तर उहाँसँग अहिले फोनमै बात हुँदाखेरि एउटा पत्रचार गरौँ भन्नुभएको छ है। त्यो विषय लिएर पनि हामी क्यान्डिडेटको विषय लिएर र कर्मचारीको के के छ समस्या, यो समस्यालाई कुन प्रकारले समाधान गर्नुपर्ने रहेछ भनेर त्यो विषयमा उहाँहरूलाई हामी पत्रचार गर्नेछौँ। अब कतिजनाले बोलाउनुहुन्छ भने हामी भेट्नु पनि जान्छौँ उहाँहरूलाई है, तर त्यो झन्डा थाप्नु त्योपट्टि जाँदैनौँ हामी। हामी बकाइदा हाम्रो कर्मचारी र म्युनिसिपालिटीलाई कुन प्रकारले एकदम व्यवस्थित जुन चाहिँ छ नि अब मजाले चल्ने, स्मुथली चल्ने म्युनिसिपालिटी र कर्मचारीहरूको समस्याहरूको लागि कुन प्रकारले कुन कमिसनरले चेयरम्यानले कसरी लानु सक्छ, त्यसलाई चाहिँ समस्या समाधान गर्नु सक्छ भन्ने त्यो विषयमा हामी उहाँहरूसँग, उहाँहरूले बोलाउनु भयो भने हामी आउँछौँ पनि, भेट्छौँ पनि। हाम्रो यसमा अझै तपाईँहरूलाई विस्तृत जानकारी हाम्रो अनुप लामाज्यूले दिनुहुन्छ। प्रसाद।
त्यही उहाँले हाम्रो एडभाइजरले भनेको जस्तै यो पालि चाहिँ दार्जिलिङको सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई हाम्रोबाट रिक्वेस्ट छ दार्जिलिङ नगरपालिका इम्प्लोइजहरूकोबाट। त्यो के हो भने चाहिँ तपाईँहरूले क्यान्डिडेट दिँदाखेरि त्यो पहिला जस्तो मान्छे बेसी देखाएर कुनै के गरेर त्यस्तो क्यान्डिडेट चाहिँ काइन्डली तपाईँहरूले नदिने हामी रिक्वेस्ट गर्दछौँ। किनभने जसको पनि क्षमता छ म्युनिसिपालिटी चलाउनु सक्छु भन्ने, उहाँहरूलाई तपाईँहरूले दिएर चाहिँ त्यो जुन 1850को म्युनिसिपालिटीलाई अहिले हेर्नुहोस् त भिखारी जस्तो भएको छ, रिटायर भएर जानेहरूले पैसा पाउनु सकेको छैन। दिनदिनै यहाँनिर हाम्रो डेली वेजेस इम्प्लोइजहरूको एज बार हुँदै जाँदैछ र म्युनिसिपालिटीमा अब कतिको छ त्यो तपाईँहरूले बुझ्नु भएको छ, किनभने प्रत्येक पोलिटिकल पार्टीले र त्यो म्युनिसिपालिटीलाई चाहिँ कसरी सुधार्ने र हाम्रो दार्जिलिङ सहरलाई कसरी बचाउनु पर्ने सोच भएको व्यक्तिहरू चाहिँ यसपालि तपाईँहरूले के अरे नगरपालिकाको क्यान्डिडेट दिनुहुन्छ भन्ने हामी तपाईँहरूलाई सम्पूर्ण पोलिटिकल पार्टीलाई रिक्वेस्ट गर्छौँ।
म दीपिका गुरुङ, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको जेनरल सेक्रेटरी। र हामीले आज यो जेनरल मिटिङ राखेर आजकै दिनमा है कोड अफ कन्डक्ट पनि लाग्यो र हामी यति नै सबैजनालाई भन्न चाहन्छौँ कि अल पोलिटिकल पार्टिजहरू जसले पनि तपाईँहरूले अब भोलिको दिनमा इलेक्सनको लागि खडा हुनुको लागि तपाईँहरूले क्यान्डिडेट दिनुहुन्छ, उहाँहरूलाई हामी एकदमै नम्र निवेदन गर्दछौँ कि तपाईँले राम्रो क्यान्डिडेट छनौट गरेर पठाइदिनुहोस्, जसमा कि उहाँहरूलाई पनि राम्रो होस् र दार्जिलिङ नगरपालिकालाई पनि राम्रो होस्। त्यसरी नै जसले इच्छुक हुनुहुन्छ, जो जो खडा हुन चाहनुहुन्छ अब आउँदो इलेक्सनमा है, उहाँहरूले पनि एउटा राम्रो हृदय लिएर आउनुहोस्, कारण उहाँहरूले हामीसित मिलेर जोगाजोग गरेर काम गर्न सकौँ है। हामी नगरपालिकालाई नगरवासीलाई पनि यही भन्न चाहन्छौँ, तपाईँहरूले पनि राम्रोसित मान्छे छानेर भोट हाल्नुहोस्, कारण यसले चाहिँ भोलिको दिनमा कसैलाई पनि दुःख नपरोस्, कसैलाई पनि विश्वास नहोस् है। नगरवासीले पनि सोच्नुहोस्, नगरपालिकामा बसेर हामी पनि सोच्छौँ, हामी कर्मचारी भुक्तभोगी भएका छौँ, त्यस्तो हुनु नपरोस् है। भोलिको दिनमा तपाईँहरूलाई फेरि पनि हाम्रोबाट यही रिक्वेस्ट छ, जसले पनि इन्डिपेन्डेन्ट उठ्छु भनेर सोच्नु भएको छ उहाँहरूले पनि एकदमै राम्रो हृदय लिएर नगरपालिकालाई कुछ गर्छु भनेर सोच लिएर आउनुहोस्, यही नै हाम्रो रिक्वेस्ट छ। धन्यवाद।
सुन्नुहोस् न, तपाईँहरू तिनैजनाले नै भनि नै राम्रो क्यान्डिडेट दिनुहोस्, राम्रो क्यान्डिडेट दिनुहोस्, तिनैजनाको मुखारवृन्दबाट तपाईँहरूले यो कुरा शब्द राख्नुभयो कि आजभन्दा अगाडिको क्यान्डिडेट राम्रो थिएन म्युनिसिपालिटी, के सोच्नुहुन्छ?
होइन भाइ, सुन्नु सुन्नु एकछिन। अघि मैले भनेँ नि तपाईँलाई, एक दुईजना क्यान्डिडेट भनेँ नि है, एक दुईजना क्यान्डिडेट हामीले के देख्दैछौँ भनेदेखि नि, हामीले एक दुईजना क्यान्डिडेटले हामीले खाइले होइन, तपाईँहरू पनि दार्जिलिङ नगरपालिकाकै बासिन्दाहरू हुनुहुन्छ होइन, तपाईँहरूले पनि एक दुईजना क्यान्डिडेट त देख्नुभयो नि त, जसले चाहिँ सेल्फ हेरेर गयो होइन, सेल्फ हेरेर गयो उहाँहरूले, न उहाँहरूले नगरपालिकालाई केही अब दिनु सक्यो, न कुनै आफ्नो वार्डलाई नै दिनु सक्यो, बुझ्नु भएन? हामीले त्यो भन्नु खोजेको। किनभनेदेखि यहाँ सुन्नुहोस् है, जस्तै अब हामी तिनजना चारजनाले अहिले मिलेर यो युनियनको काम गर्दैछौँ होइन, तर यसमा अब हाम्रो सभापतिले या चाहे मैले नै अलिकति त्यसमा ढिलाइ ल्याएँ, मैले अब नराम्रो काम गरेँ भनेदेखि त तिनजनाको मन पनि त बिग्रिन्छ। त्यस्तै हुन्छ कि अब कतिवटा कमिसनरले गर्दाखेरि ए त्यसले त खाँदैछ, त्यसले त केही गरेको छैन भन्ने हुन्छ, बुझ्नु भएन? अब त्यस्तो चाहिँ नहोस्, राम्रो भएर जाओस् है। किनभनेदेखि हाम्रो एउटा के छ भनेदेखि हामीले 6-7 महिना अगाडि पनि तपाईँहरूलाई भनेकै थियौँ है, क्यान्डिडेट राम्रो आएन र म्युनिसिपालिटीको कर्मचारीहरूको लागि उहाँहरूले केही सोचेन भनेदेखि हामी विरोधमा निस्किन्छौँ भनेको थियो, निस्किन्छौँ हामी विरोधमा, उहाँहरूको विरोध गरेका हुन्छौँ त्यति बेला हामी
कलकत्तामा
तपाईँहरूले रुचाएको जस्तो क्यान्डिडेट सपोज तपाईँहरूले पाउनु भएन भने यसपालि तपाईँहरू कस्तो भोट बाइकट गर्नुहुन्छ?
है। हौ त्यही कारण चाहिँ हामी चाहिँ सबै पोलिटिकल पार्टीलाई पत्रचार गर्ने, यो खालको क्यान्डिडेटले चाहिँ कलकत्तामा गएर काम गर्नु सक्दो रहेछ, काउन्सिलरले कलकत्तामा गएर उहाँहरूले जोगाजोग, किनभनेदेखि हामीले यो 6-7 पल्ट जाँदाखेरि हेर्नुहोस् है, युडिएमए डिएलबीमा हामीले त्यहाँनिर डाइरेक्टरसँग बसेर, के अरे एसिस्टेन्ट डाइरेक्टरसँग बसेर होइन, एडिसनल डाइरेक्टरसँग बसेर, त्यहाँको हेड क्लर्क है उहाँहरूसँग बसेर हामीले कुरा गर्दाखेरि कस्तो खालको हुनुपर्दछ भनेदेखि नि कि एक्जिक्युटिभ अफिसर जाने, हेर्नुहोस् है, हो अब रिप्रेजेन्ट चाहिँ उहाँहरूले गर्नुपर्ने, हामी जान्छौँ होइन, कि चेयरम्यान जानुपर्ने, कि एउटा अब काउन्सिलर जसले चाहिँ मजाले त्यहाँको काम गर्नु सक्ने, हौ यस्तो खालको हुनुपर्दो रहेछ क्या।
चेयरम्यानै थियो।
किन हामी अस्ति लास्ट हाम्रो यो होइन लास्ट सेकेन्ड लास्ट भिजिटमा होला, त्यति बेला पहाडको एउटा नगरपालिकाको एक्जिक्युटिभ अफिसर जानुभएको थियो, हाम्रै छेउमै हुनुहुन्थ्यो उहाँ पनि, यहाँ त्यो नगरपालिकाको विषय लिएर क्या, समस्याहरू लिएर है। हाम्रो पनि त्यही चाहन्छौँ क्या, चाहे एक्जिक्युटिभ अफिसर होस् चाहे चेयरम्यान होस् जोसुकै होस्, हाम्रो सेक्रेटरीले त हामीलाई पुरा साथ दिनुहुँदैछ, सिपी राईज्यूले होइन, डिएमले पनि हामीलाई दिनुहुँदै थियो, किनभने यो 75 जनाको इन्टरभ्यूमा ठुलो भूमिका उहाँहरूकै छ, एसडिओ एडिएमहरूकै उहाँहरूकै छ ठुलो भूमिका यो आउनुमा।
हामीले त हेर्नुहोस्, हामीले कराउनुसम्म कराएकै हौँ होइन, हामीले एक दिन 24 घन्टाको स्ट्राइकमा पनि गएकै हो हामी होइन। तर पनि उहाँहरूले हामीलाई सम्झाइ बुझाइकन स्ट्राइक नगर भन्दाखेरि हामीले मानिलियौँ। त्यो स्ट्राइक नगरेको, त्यो स्ट्राइक खोलेकै हाम्रो 15-20 दिनभित्रमा आइहाल्यो त्यो इन्टरभ्यूको कागज। अब यस्तो स्ट्राइक गरी गरी चाहिँ हामीले माग चाहिँ नमागौँ भनेको। अब क्यान्डिडेट राम्रो आयो भनेदेखि उहाँहरूसँग मजाले बसेर मजाले मिलेर काम गर्नु सकोस् न।
भनेपछि म्युनिसिपालिटी।
तपाईँहरूको नजरमा
अहिले हेर्नुहोस् है, अहिले हाम्रो टोटल अस्थायी हाम्रोमा 2020 को डिसेम्बरसम्मको 319 जना हो क्याजुअल वर्कर, अस्थायी होइन क्याजुअल वर्कर हामी हो।
भनेपछि सपोज त अब अहिले पाहाडमा 18वटा जस्तो पार्टी छ, पोलिटिकल पार्टी, सबैसित तपाईँले भेट गर्नुहुन्छ र जुन चाहिँ पार्टीको राम्रो क्यान्डिडेट छ उसलाई नै तपाईँले सपोर्ट गर्नुहुन्छ यसपालिको भोटमा?
हजुर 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 सपोर्ट होइन। आऊ अघि पनि तपाईँलाई भनिदिउँ हामीले, हेर्नुहोस् है, भोट यसलाई हाल हामी भन्दैनौँ, हाम्रो कुनै पनि मेम्बरलाई भोट फल्नालाई हाल भन्दैनौँ हामी। उहाँहरूको त्यो फन्डामेन्टल राइट हो, उहाँहरूले जहाँ हाल्नुहुन्छ हाल्नुहोस्, हामी भन्दैनौँ। तर उहाँहरूलाई हामी यति सम्झाउँछौँ, क्यान्डिडेट राम्रो हेरेर भोट हाल, क्यान्डिडेट चाहे त्यो जुनसुकै पार्टीको होस्, क्यान्डिडेट राम्रो होस्।